उपसभामुख यही मितिमा गर्नुपर्छ ल भन्नु।
हजुर, यो उपसभामुखको चाहिँ चयन प्रक्रिया चाहिँ ढिलाइ भएको छ, यसमा चाहिँ नेकपाको धारणा के छ?
सभामुख र उपसभामुख दुई फरक पार्टीको हुनुपर्छ भन्ने संविधानको नियमको व्यवस्था छ, त्यसैले त्यसअनुरूप गर्नुपर्ने बाध्यता छ। सभामुख हाम्रो पार्टीको तर्फबाट चयन भइसके पछाडि अब उपसभामुख बाँकी रहेका दलहरूबाट गर्नुपर्ने अवस्था छ। दलको तर्फबाट पनि महिला उपसभामुख चाहिने अवस्था छ। यसो गर्दा लगभग तीनवटा पार्टीको तर्फबाट उपसभामुख चयन हुनुपर्ने अवस्था छ। एउटा पार्टी भर्खरै सरकारबाट बाहिर गएको अवस्था छ। दुईवटा पार्टीमध्येमा एउटा पार्टीले यसबारेमा आफ्नो अनिच्छा जस्तो स्थिति देखायो। अर्को बाँकी रहेको पार्टीले पनि हामीले कसैसँग मागेका छैनौँ है भन्ने ढङ्गले बोल्ने काम गर्यो। यो सबै सन्दर्भमा अलिक राम्रोसँग दलहरूको बिचमा कुराकानी हुनुपर्ने स्थिति देखा परेको छ। यो कारणले गर्दा अहिले सभामुख चयन भइसकेको र प्यानल अफ चेयर भइसकेको अवस्थामा केही समयलाई पर्खिएको अवस्था हो, यो ढिलाइ होइन भन्ने मलाई लाग्छ।